आज भने राति 11 बजीसम्म ड्युटी खतम गरेर एउटा बाबुको बर्थडे, हाम्रो उस्तादको छोराको बर्थडे पट्याङ गयो। धेरै रमाइलो बर्थडे। बाबु चाहिँ मात्र 1 सालको भएको। Alright, welcome back to my mini vlog मा तपाईँलाई सबैलाई स्वागत छ। म त निकै आराम छु, तपाईँ सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अनि अपेक्षा गरेको छु। सो साथीहरू, आज बिहान बिहान चाहिँ आज हाम्रो ड्युटी चाहिँ छिटो स्टार्ट भएको थियो। त्यहाँ एन्ड then बादमा चाहिँ त्यहाँ सिधा रुममा पुगेँ, ड्युटी रुममा पुगेँ। रुममा केटाहरूले चट्ट लाएर कोडिङ गरेर साथीभाइहरू चाहिँ स्टाफ खाना कहिले के कहिले के गर्नलाई चाहिँ म चाहिँ आफ्नो तयारी गर्नलाई क्याप स्याप लगाउनलाई, त्यसपछि आफ्नो साफ्नो के छ कसो छ भनेर हेर्नलाई तन्दुर सन्दुर खोलेर भ्याएपछि एकदम तन्दुर सेटअप सेटअप गरेर भ्याएपछि यसो हेरेर तन्दुर चाहिँ माल निकाल्नु पर्छ। माल साल निकाल्दा मेरो हालत चाहिँ खराबै भइदियो कि गाइज। अनि हालत खराब भएपछि मेरो काम चाहिँ धडाधडी, आज सेटअप चाहिँ शनिबार काम चाहिँ धडाधड चल्छ भनेर लगिरहेको थिएँ। अनि त्यसपछि ओस्तादजी आउनुभयो। ओस्तादजी आएपछि हामी चट्ट लाएर पेडा मार्नलाई चाहिँ यसो बाहिर गएर हेर्छु भनेको बाबा गरम के सर भनेर यता आएको चाहिँ यहाँ त अलिकति सफा गर्नु थियो, कोइलाको जग्गालाई चाहिँ अलिकति सफाइ सफाइ गर्नु थियो। कोइला आज आउँछ भनेर म चाहिँ लागेँ कोइलाको जग्गा सफाइ गर्नुको लागि। कोइला जग्गा चाहिँ लगभग झन्डै झन्डै आधी घन्टा चाहिँ लाग्यो मलाई यहाँ। अनि त्यसपछि मेरो हालत हेर्नु पऱ्यो, कोइलै कोइला कोइलै कोइला। यता चट्ट लाएर सफाइ चाहिँ गरेँ, राम्रो चाहिँ भयो। अब कोइला आउने 10 भरि। त्यसपछि आउँछु अन्त रुम त्यो त 2:30 बजे लाइन त गइहाल्यो, कसम अँध्यारो भएर ओहो विपद। त्यसपछि 3 घन्टापछि लाइन आयो, 7:30 बजीतिर लाइन आएपछि चलामला भयो। त्यसपछि सामान पनि आइरहेको थियो, सामान चाहिँ मलाई मिलाउनु थियो, साथीहरूले चाहिँ यताउता गरिरहेको थियो। अहिले त कोही थिएन, 3-4 घन्टा त होटल बन्दै भयो क्या त दिउँसो। अनि फोनमा पनि चार्जर छैन, फोनमा छ चार्जर लगाए भएपछि अनि राति 11 बजे पछाडि हाम्रो ओस्तादको छोराको चाहिँ बर्थडे थियो। त्यसपछि म र ओस्ताद अनि हाम्रो स्टाफहरू भएर तिन चारजना भएर आयो। चट्ट लाएर ओस्तादको छोरालाई केक सेक खिलाइयो, ल्याइएको थियो गिफ्ट, सानो गिफ्ट पनि दिइयो। त्यसपछि आजको लागि यति। टाटा, बाई।